छोरीले 12 कक्षा पढेर भए विदेश जान्छु भन्छे, मलाई बाहिर अहिलेसम्म घरबाट बाहिर बसेको छैन, पठाउनु डर लागिरहेछ, के गरौँ, बाहिर गएर के पढ्छ त भनेर सोध्यो। IT कि नर्सिङ पढ्छु भनेको छ, के गर्ने होला, कस्तो पिर लागिरहेछ भनेर भन्नुहुन्छ होइन। अनि अथवा अर्को भाइ बहिनीहरू 12 कक्षा पढेकोले त मलाई चाहिँ अमेरिका आएर एकदम पढ्नु मन छ ब्याचलर, केमा चाहिँ स्कलरसिप पाइन्छ, त्यही पढ्छु, के हुन्छ होला भनेर सोध्नुहुन्छ क्या, अथवा विदेश जान्छु भनेर। अनि मेरो चाहिँ उत्तर के हुन्छ भन्दाखेरि ब्याचलर चाहिँ नि घर नजिकै बसेर पढ भन्छु, कम खर्च लाग्छ, तिम्रो बुद्धि पनि छिपिसकेको हुँदैन, तिमी मेच्योर पनि भइसकेका छैनौ, 18 वर्ष भनेको धेरै कलिलो उमेर हो, 22-25 वर्ष नभइकन हुँदैन नि, छिपिँदैन नि दिमाग पनि, कति कुराहरू सिक्न बाँकी छ। विदेश आएर दुःख पाएर त्यो काम गर्दै फी तिर्दै तिमीले टाइममा पनि सक्दैनौ, अन्त कतिले सक्लान् पनि, अब पैसा छ भने तिर्ने घरबाट यताउता, प्रायः जसोको चाहिँ विदेश जाने अनि कमाउने तिर्ने पढ्ने भन्ने खालको भइरहेको हुन्छ। अनि तिमीले गर्ने डिसिसनहरू पनि त्यति तिमीले चाहिँ नि त्यति राम्रो निर्णयहरू पनि गर्दैनौ र सबैले भनेको होइन नि, फेरि गर्नेले गरे होलान्, अरूले फाइदा उठाउने सम्भावना पनि धेरै हुन्छ। तिमीले लाइफ नै के देखेकै छैनौ कि, घरबाट कहिले बाहिर बसेको छैन, खाना आफूले कहिले पकाएर खाएको छैन, आफ्नो टेक केयर कहिले गरेको छैन, बजेटिङ कसरी गर्ने, कपडा कसरी धुने, पट्याउने, खाना कसरी बनाउने केही पनि छैन। कतिवटा त ब्याचलर सकेर मास्टर पढ्न आएको भाइ बहिनीहरूलाई पनि आउँदैन के। मैले चाहिँ त्यो आमाहरूलाई बुवाहरूलाई जसले चाहिँ नि बाहिर पढ्न पठाउने जान्छु भनिरहेछन्, के गरिरहेछन् भने चाहिँ सकभर कन्भिन्स गराएर जुन चाहिँ डिमान्ड त्यही भन्छ नि, कुन सब्जेक्ट पढ्ने होला भन्नुहुन्छ। अनि म चाहिँ नि त्यही माछा भन्छु जुन सबैले समात्न चाहन्छ भन्ने, जे कुराको डिमान्ड छ त्यही पढ्नु। अब हेल्थ केयर इन्डस्ट्री होस् अथवा अहिले त अब IT नै होस् अथवा एआई होस् अथवा के हुन्छ, अब साइबर सिक्युरिटी होस् अथवा जे कुरा चाहिँ एभाइलेबल छ, जति जे पढ्नलाई पनि उति नै गाह्रो हुन्छ होइन। जतिसुकै म कति भाइ बहिनीहरूले चाहिँ के भन्छ, म त सरकारी स्कुलमा पढेको, म त पढ्न सक्दिनँ होला साइन्स लिएर अथवा यो लिएर त्यो लिएर भनेर बहाना बनाउँछ। ल 1 महिना 2 महिना 6 महिना गाह्रो होला अरे, त्यसपछि नसकिनु त हुँदैन। तपाईँले जति आफूलाई पुस गर्नुहुन्छ, जति मेहनत गर्नुहुन्छ, त्यति त तपाईँले फल पाइहाल्नुहुन्छ नि। अरू कोही मान्छेभन्दा तपाईँ कमी चाहिँ हुनुहुन्न कि। एउटा कुरा चाहिँ म भाइ बहिनी छोराछोरीलाई भन्छु, कोही भन्दा कोहीको कोही कोही अब मस्तिष्कमै केही बौद्धिक विकासमै केही फरक परेको छ भने छुट्टै हो, नत्र कति समयमा चाहिँ हामीले आफैले आफूलाई तल पारिरहेका हुन्छौँ कि म अरू जतिको मेहनत गर्न सक्दिनँ भनेर। तर मेहनत गर्न सबैले सक्छ क्या, जति दुःख पनि मान्छेले सहन सक्छ, सुखमा सक्दैन है। अनि अब भाइ बहिनी जसले चाहिँ स्कलरसिप केमा पाइन्छ, के पढौँ भनेर भन्नुभएको चाहिँ मलाई थाहा छैन, मलाई चाहिँ केमा पाइन्छ कसो हुन्छ, दुःख चाहिँ मजासँग पाउनुहुन्छ है, जहाँ जे गरे पनि विदेशपछि फेरि नेपाल पैसा पठाउनु पऱ्यो, ऋण लिएर पठाएको हुन्छ। म चाहिँ भन्छु ऋण गरेर भए पनि बरु नेपालमै अब कति घरबाट चाहिँ म तपाईँलाई ब्याचलर पढाउन सक्दिनँ भन्नुहुन्छ, बरु ऋणै लिएर म 5 वर्षपछि तिर्छु भनेर एजुकेसन ऋणै लिएर बाबुआमासँगै भए पनि लिएर बरु त्यही बसेर पढेर सकेर जुन चाहिँ त्यही माछा भन जुन सबैलाई समात्न चाहन्छ त्यही पढेर चाहिँ नि म सकेर अनि बल्ल ब्याचलर सकेपछि चाहिँ नि आफूले छुट्याउन सकिन्छ नि कति कुराहरू, त्यसपछि बल्ल। किनकि 18देखि 25 वर्षको चाहिँ एकदम क्रुसियल यो एज हो कि, यो कस्तो क्रिटिकल हो भनेदेखि त्यो 18देखि 25 वर्ष घरबाट टक्क बाहिर निस्किया हुन्छ, धेरै स्ट्रेस हुन्छ, अनि धेरै जसो मानसिक रोगहरू त्यतिखेर स्ट्रेसले गर्दाखेरि आउन सक्ने सम्भावना धेरै हुन्छ कि त्यो बेलामा चाहिँ। ए म कति धेरै अनि त्यतिखेर साथीभाइसँग हुन्छ, कुनै चोटपटक पऱ्यो, कुनै नराम्रो केही पऱ्यो भने चाहिँ नि एकदमै गाह्रो हुन्छ। त्यही भएर घरबाट टाढा बस्नुभन्दा मैले कति धेरै देख्छु कि ठक्क कहिले भयो घरबाट बाहिर गएको बेला, कहिले गर्दाखेरि केमा जाँदाखेरि भर्तीमा हुँदाखेरि सैनिकमा भर्ती भएको बेलामा त्यहाँ भएको दुर्व्यवहारले कति ठाउँमा हुन्छ नि दुर्व्यवहार, अथवा के भयो भने चाहिँ नि यस्तो जटिल जटिल खालको मानसिक रोगहरू आउँछ है। अझ घरमा चाहिँ हो घरबाट भाग्न खोजिन्छ, इजी वे आउट, सबै साथीभाइहरू गएको यसो गरेको उसो गरेको देखिन्छ, तर म चाहिँ नि ब्याचलर नसकिकन चाहिँ घरबाट निस्किन्न, किनकि मस्तिष्कले भ्याउँदैन कि क्षमताले भ्याउँदैन। जति जेसुकै भए पनि घरमा बसेर पढेको जस्तो बाहिर बसेर पढेको चाहिँ हुँदैन। अब कसै कसै घरमा चाहिँ एकदम दुर्व्यवहार हिंसा नै हुन्छ भने त छुट्टै भयो, तर म पनि मेरो छोरालाई, मेरो पनि बच्चाहरू अब कलेज जाने बेलामा चाहिँ म घरबाट टाढा चाहिँ नि सकभर नगएकै राम्रो भन्छु। लोकली नै जहाँ चाहिँ मैले विकेन्डमा लिएर आउन सक्नु अथवा घरबाटै आउनु जाने गरेको नै भन्छु ब्याचलर चाहिँ, किनकि त्यो भयो भने सक्ने चान्स धेरै हुन्छ, साथीभाइसँग रक्सी खाने अरू यता हुने उता हुने के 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 हुन सक्ने सम्भावना धेरै हुन्छ क्या, कहाँ के हुन्छ चिप्लिनलाई धेरै टाइम लाग्दैन भन्ने कुरा हो। धेरै स्ट्रेस पऱ्यो भने मान्छेले सहन पनि नसक्न सक्छ होइन, त्यसले गर्दाखेरि हो। अब तपाईँहरूको इच्छाको कुरा त चाहिँ।